कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 स्थित जङ्गलमा मेयर साहबको, पूर्व मेयरको मृत शरीर फेला परेको हो। के भएको रहेछ घटना? अस्तिदेखि खोज्दै हुनुहुन्थ्यो यहाँले, के के पाउनुभयो?
ए हो, योमा हाम्रो 2-3 दिनदेखिको कुरा थियो। अब अस्ति शुक्रबारको दिन 2 बजे उहाँ चाहिँ घरबाट काम विशेषले भनेर चाहिँ मोटरसाइकलमा चढेर बाहिर जानुभएको कुराहरू घर परिवारबाट जानकारी आएको थियो।
हजुर।
त्यसपछि 3 बजेर 29 मिनटमा उहाँले आफन्तलाई फोन गरेर दुई चारजना आफ्ना मान्छेलाई फोन गरेर म चाहिँ जङ्गलमा हराएँ, जङ्गलमा बाटो जङ्गलभित्र यसो छिरेर अर्कोतिर जान खोजेको थिएँ, यो जङ्गलमा बाटो पनि बिराएँ, बाटो भ्याउ नपाउने भए मैले चाहिँ मलाई सहयोग गर्नु पर्यो, बाटो निकाल्नु पर्यो भन्ने हिसाबले उहाँले सहयोग माग्नु भएको थियो। त्यो कुरा पछि प्रहरीमा पुगेपछि हाम्रो बेलुका 6 बजीतिर हाम्रो प्रहरीमा पुगेको थियो, 5:45 बजीतिर। र हाम्रो टोलीसहित स्थानीय सबै नागरिकहरू, सुरक्षा निकायको टोली, हामी टोली, वनमा हेर्ने टोली, सबै टोली गरेर रातभरि हामीले खोजिन्ती गऱ्यौँ 2 बजीसम्म। त्यसपछि भेटिएन। दोस्रो दिन बिहान हिजो
भनेको जङ्गल चाहिँ ठुलो ठुलो जङ्गल हो त्यसो भए त्यो
जङ्गल चाहिँ एकदम विशाल जङ्गल हो, घनघोर जङ्गल छ।
हजुर।
त्यहाँ चाहिँ यताउता हिँड्न मिटर अगाडि जान पनि नदेखिने अवस्था खालको छ त्यस्तो।
हजुर।
तर बिचमा चाहिँ बाटोमा अब त्यो जङ्गलभित्र उहाँको एउटा कटेज बनाउने तयारी भएको छ। जङ्गलभित्रै एउटा पुरानो रिसोर्टलाई मर्मत गरेर बनाउने, नयाँ बनाउने, रिसोर्ट तयार पार्ने, व्यवसाय सुरु गर्ने भन्ने प्लान रहेछ। हो, त्यही ठाउँमा जाने क्रममा यो बाटो बिर्सिने भएको भन्ने कुराहरू उहाँले गरेपछि अस्तिदेखि नै यो मोबाइल सम्पर्क गरेका नम्बरहरूको यसो हेर्दै अगाडि बढेका थियौँ र आज हिजो पनि दिनभर खोजियो, आज पनि बिहानैदेखि नयाँ नयाँ ठाउँहरूमा खोज्दै खोज्दै जाने बेला आज चाहिँ लास भेटियो, डेड बडी भेटियो।
ठ्याक्कै ठ्याक्कै कुन ठाउँमा कस्तो अवस्थामा भेटियो?
जुन ठाउँमा अस्ति उहाँले चाहिँ हरायो भनेको छ, जुन एरियामा मलाई चाहिँ अलिकति एक्लै पऱ्यो, यो बाटोमा चाहिँ बाटै नदेख्ने भए कता कता आएँ भनेर कुरा गर्नुभएको थियो। त्यो बुद्धभूमि नगरपालिका वार्ड नम्बर 10 को यो तिलरकोट सामुदायिक जङ्गल हो। त्यो आज उहाँको शरीर चाहिँ अहिले डिकम्पोज भएको छ, उत्तानो परेको अवस्थामा छ। गोजीमा मोबाइल लगायतका सामान, हेलमेट आदि सबै सामानहरू आफ्नै साथमा रहेको अवस्था छ। अनि अब त्यसपछि यो सम्बन्धमा हामी थप अनुसन्धानलाई प्राथमिक अनुसन्धान घटनास्थलको काम सकेर
अथवा त्यो घाउ चोटपटक यताउता केही त्यस्तो देखिन्छ कि देखिँदैन शरीरमा?
यसो हेर्दाखेरि त्यस्तो केही पनि देखिँदैन। अब बाँकी कुराहरू पोस्टमार्टम आएपछि बाँकी थाहा होला।
भनेको पोस्टमार्टमको लागि चाहिँ अहिले अस्पताल पठाइएछ।
हजुर, पोस्टमार्टमको लागि हामीले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पठाएको छौँ।
भनेको हामीले त अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुकुर र ड्रोन पनि प्रयोग गऱ्यौँ। त्यो घटनाको लागि त यहाँहरूले ठुलै मेहनत गर्नु पर्यो नि है गर्नु त।
हो, धेरै मेहनत गरेको। यो मात्र हाम्रो स्थानीय पब्लिकको सहभागिता पनि उस्तै छ, सेक्युरिटीको पनि उस्तै छ। अब हामीले राज्यको नागरिक मान्छे हरायो भने खोज्नु परिहाल्यो। त्यसले चाहिँ खोजी यो गर्मीमा मौसममा पनि एकदमै
त्यसमा भनेको त्यसमाथि अब कपिलवस्तु नगरपालिकाका पूर्व मेयरै पर्नुभयो होइन। अब त्यहाँ चाहिँ उहाँको कटेज आफैले त्यो पुरानो कटेज चाहिँ नयाँ बनाउन खोज्नु भएको रहेछ त्यसो भए।
त्यसलाई मर्मत गरेर के व्यवसाय सुरु गर्ने, बाख्रा पालन, त्यो भित्र चाहिँ हाम्रो के अरे माछा पोखरीहरू छन्, त्यो पोखरी पनि सफा गरेर गर्ने भन्ने कुराहरू सुन्नमा आएको छ अहिलेसम्म।
भनेको त्यो चाहिँ जङ्गलको बिचमा छ कि जङ्गल अब यो जाँदा जाँदैको बाटैमा प्रवेश गर्ने कस्तो खालको रहेछ त्यो जङ्गलको त्यो बिचमा त्यो कटेर चाहिँ?
त्यो चाहिँ त्यसलाई त्यो जङ्गलको बिचमा छ हजुरको, जङ्गल जानु पाएको छ, बिचमा छ त्यो। पहिला चाहिँ सञ्चालन पहिला चालु अवस्था रहेको, 2-3 वर्षदेखि त्यो बन्द रहेछ, अहिले नयाँ मर्मत गरेर बनाउने कुरा पनि पारे।
यहाँहरूले त घर परिवारसँग नै कुरा गर्नुभयो, के त्यही पार्टनरहरूको केही त्यस्तो केही सुईको केही सङ्केत पाइया छ कि छैन?
होइन, हामी निरन्तर सम्पर्कमा छौँ घर परिवारसित यो सम्बन्धमा पनि।
हजुर।
अनि अब यो अनुसन्धान भइरहेको कुराहरूमा उहाँले पनि अब अनुसन्धान गरिदिनु पऱ्यो भन्ने हो, अरू थप केही छैन।
भनेको अब के हो घटना भनेको अब बिस्तारै यहाँहरूले अनुसन्धानपछि मात्रै भन्न सक्नुभयो।
हो हजुर।